हेलो एभ्रिवान, I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आउँदै गरेको 2083 सालको सबैजनालाई शुभकामना छ। साथै 2082 सालमा जे जस्तो गल्ती गरियो गरियो होइन, अब 2083 सालमा त्यो गल्तीहरू सुधार्दै आफ्नो जीवनलाई राम्रो बनाउनेतिर लाग्नुहोस्। ओइ साथी, अँ भन साथी भन। ओइ साथी, के छ त अनि नयाँ वर्षको प्लान? कता घुम्न जाने सोचिरहेको छस् त अनि? कहीँ जाने प्लान छैन यार, नयाँ वर्षमा के प्लान हुनु नि? टेन्सनै टेन्सन छ यार। ल के टेन्सन लिइरहेको छ, कति टेन्सन लिन्छ हौ यार। उमेर बढ्दैछ, केही गर्न सकेको छैन, अझ फेरि घुम्न जानेको टेन्सन छ है। अरे यार, लाइफको बारेमा कहिले सिरियस हुनु बे, अनि थाहा हुन्छ। लाइफको कुरामा त मैले सिरियसै ल्याएको साथी, तर के गर्नु, भने जस्तो हुँदैन, सोचे जस्तो गर्न सक्दैन, जे गर्नु खोज्छ त्यो आधीमा सकिन्छ। गरौँ त के गरौँ साथी, गरौँ त के गरौँ कि, त्यो हो कि अप्सनै छैन क्या। अप्सन विदेश जाने हो, अरू केही छैन। गर्नु चाहिँ गर्नै पर्यो, गर्नु चाहिँ गर्ने हो साथी। के गर्नु पर्यो भन्दाखेरि होइन, धेरै टेन्सन नलिई, धेरै चिन्ता नलिई, 2082देखि तल जति जे गर्यो गर्यो होइन, त्यो सब बिर्सी अब 2083बाट त्यसले आफ्नो जीवनलाई नयाँ लाइफ अथवा नयाँ जीवन तरिकाले राम्ररी अगाडि बढ्न सिक्नु पऱ्यो क्या। हामीले 83मा गर्न सकेन भने नि के छ, 83मा आधी, 84मा फुल गरेर भए पनि देखाउनुपर्छ कि, बुझिस्? त्यसले भने नि ठिकै हो। 82मा नभए 83मा, 83 नभए 84मा गर्नु चाहिँ गर्नै पर्यो भन्न खोजेँ नि त क्या। त्यो कुरा नि ठिकै हो, बुझेँ मैले। आउँदै गरेको नयाँ वर्षको तँलाई शुभकामना, साथै तेरो भविष्य राम्रो भएको हेर्न पाऊँ, त्यही हो मेरो कामना, बुझिस्? त्यही हो। अब हामीले कति कामहरू ट्राई गरिरहेको हुन्छ होइन, तर त्यो कामहरू सफल भइरहेको हुँदैन कि। त्यसैले चिन्ता नलिनुहोस्, धैर्यता गर्नुहोस्। धैर्यता गरेको राम्रो नै हो। प्रतीक्षाको फल नै मिठो हुन्छ भनेको हजुर सुनेकै होला। त्यसैले 2082मा नभएको काम 83 अथवा 84मा गरेर भए नि देखाउनुपर्छ। 2083मा नभए नि 84मा भए नि गरेर देखाउनुपर्छ। म त त्यही भन्न चाहन्छु।